USA जानको लागि जुन भिजा स्लट्सहरू पज थियो, त्यो फेरि खुलिसक्यो रे। Is this true? Let's talk about that. So हाम्रो युएसमा भएको इन्टरनल सोर्सेसहरूबाट हामीले चाहिँ के थाहा पाएको छौँ भने that the pause is now being removed or as this video goes up might have already been removed. So यसको लागि कुनै नयाँ खतरनाक एनाउन्समेन्ट गर्न आउँदैन, न त एम्बेसीले गर्छ न त युएसको कुनै मान्छेले आएर टिभीमा बोल्छ। When they were pausing त्यति बेला त आएर गर्यो होइन एनाउन्समेन्ट, तर यसको कुनै अब अफिसियल एनाउन्समेन्ट हुन्छ भन्ने हामीलाई लागिरहेको छैन and most of the sources are saying the same as well. So if you are a student who is applying to US, जसले स्लटको लागि वेट गर्दै हुनुहुन्थ्यो भने you should start checking it. त्यो कुनै पनि बेला खुल्न सक्छ। There in history there never has been announcement होइन। बल्कको लागि चाहिँ फलको डट डेट्सहरू अलरेडी खुलिसकेको थियो and students have already booked it. So तपाईँ फलमा जाने स्टुडेन्ट हो भने most probably you will not get a slot right now, but तपाईँले चेक गरिराख्नु भयो भने हल्का फुल्का जुन यताउति खोल्छ एम्बेसीले, तपाईँले त्यो पाउन सक्नुहुन्छ। नाउ तपाईँ यदि स्प्रिङ अर नेक्स्ट इयर फलमा जाने स्टुडेन्ट हुनुहुन्छ अर सोचिराख्नु भएको छ जाने भने you should start working on your applications, because if तपाईँले म एप्लिकेसन्स पछि सोध्छु, पहिला यो पजहरू हटोस् अनि सोध्छु भन्ने तपाईँको थियो भने the pause is being removed, I think as यो भिडियो जाँदा जाँदा भइ नै सक्यो होला। And if you were just waiting for that, you should start working on your applications right now, because if you don't start working right now, you will be late to apply for the visa.